दर्शकबिन नमस्कार। आजभोलि अमेरिकामा र वेस्ट इन्डिजमा विश्वकप चलिरहेको कुरा त तपाईलाई अवगत नै छ होला, तर के तपाईलाई थाहा छ त्यो विश्वकप विजेता टोलीले पुरस्कार स्वरूप कति रुपैयाँ पाउँछ त? आइसिसीले हिजो मात्रै 2024 को पुरस्कार राशि घोषणा गरेको थियो। यो वर्ष 2024 मा भने आइसिसीले सबैभन्दा उच्चतम पुरस्कार राशि घोषणा गरेको छ। योभन्दा अघिल्लो वर्ष 2022 मा इङ्ल्यान्डले टी20 विश्वकपको उपाधि आफ्नो कुल्टोमा पारेको थियो। त्यो वर्ष इङ्ल्यान्डले 1.8 मिलियन डलर अर्थात् 18 लाख युएस डलर पुरस्कार स्वरूप पाएको थियो, जसलाई नेपालीमा कन्भर्ट गर्दा 23 करोड 92 लाख हुन जान्छ, झन्डै 24 करोड नेपाली रुपैयाँ। तर यो वर्ष भने आइसिसीले विश्वकप विजेतालाई 2.45 मिलियन डलर दिने घोषणा गरेको छ। अर्थात् 2024 को विश्वकप विजेताले 24,50,000 अमेरिकी डलर पाउनेछ भने त्यस्तै उपविजेताले 1.28 मिलियन डलर पाउनेछ, जसलाई नेपालीमा कन्भर्ट गर्दा विजेताले 32 करोड नेपाली रुपैयाँ र उपविजेताले 17 करोड नेपाली रुपैयाँ पाउनेछन्। यो त भयो आइसिसीले विजेता र उपविजेतालाई दिने पुरस्कार राशि। आइसिसीले यति मात्रै नभएर विश्वकपमा भाग लिने प्रत्येक टोलीलाई पनि 2,25,000 अमेरिकी डलर दिने घोषणा गरेको छ। अर्थात् नेपालले पनि 2,25,000 डलर यानि कि नेपाली रुपैयाँ 2 करोड 91 लाख रुपैयाँ पाउने भएको छ। यो रुपैयाँ नेपालले मात्रै नभएर विश्वकपमा भाग लिने 20वटै टोलीले पाउनेछन्। त्यस्तै गरी प्रत्येक खेल जिते बापत पनि आइसिसीले पुरस्कार दिने घोषणा गरेको छ। हरेक टोलीले प्रत्येक खेल जिते बापत 31,154 डलर पाउनेछन्। यदि नेपालले कुनै एक खेल जिते पनि 31,000 डलर पाउनेछ। आज हुने नेदरल्यान्डसँगको खेलमा नेपालले जिते 31,000 डलर अर्थात् नेपाली रुपैयाँ 41 लाख पाउनेछ। त्यस्तै अर्को गेम साउथ अफ्रिकासँग जिते पनि थप 41 लाख पाउनेछ। वर्ल्ड कपभरि नै प्रत्येक खेल जितेमा 41 लाख पाउने व्यवस्था रहेको छ। अब हेरौँ नेपालले कति गेम जित्ला र कति पैसा कमाउला। यो त भयो आइसिसीले दिने पैसा, तर आइसिसीले यो पैसा दिनुको लागि आफूले कहाँ कहाँबाट के के गरेर कमाउँछ त? आउनुस् यस विषयमा पनि कुरा गरौँ। आइसिसीको मुख्य पैसा कमाउने स्रोत भनेको ब्रोडकास्टिङ राइट हो। 2023 देखि 2027 सम्म आइसिसीले डिज्नी स्टारलाई 3 बिलियन युएस डलरमा ब्रोडकास्टिङ राइट दिएको छ। 3 बिलियन युएस डलर भनेको नेपाली रुपैयाँ 3 खर्ब 98 अर्ब 80 करोड 11 लाख रुपैयाँ हो। यसलाई थप बुझिने भाषामा भन्दा 39,800 करोड नेपाली रुपैयाँ हुन जान्छ। साथै आइसिसीले योभन्दा अन्य माध्यमबाट पनि पैसा कमाउने गर्छ, जस्तै टिकटबाट। टिकटबाट पनि मनग्गे पैसा कमाउने गर्छ आइसिसीले। आउनुस् टिकटबाट कति पैसा कमाउँछ त आइसिसीले, यस विषयमा पनि कुरा गरौँ। आइसिसीले विभिन्न प्रकारको फरक फरक टिकट राखेको छ। नेदरल्यान्ड भर्सेस नेपालको गेमको टिकट हेर्ने हो भने स्ट्यान्डर्डको लागि 60 डलर अर्थात् 8,000, त्यस्तै स्ट्यान्डर्ड प्लसको लागि 80 डलर अर्थात् 10,000 र प्रिमियमको लागि 100 डलर अर्थात् 13,000 र प्रिमियम पभिलियनको लागि 500 डलर अर्थात् 66,000 टिकट रहेको छ। त्यस्तै पिच साइड पार्टी लनको लागि 150 डलर अर्थात् 20,000 रुपैयाँ टिकट रहेको छ। यो त भयो नेदरल्यान्ड भर्सेस नेपाल खेलको टिकट। अब तपाईँ आफै सोच्नुहोस् पाकिस्तान र इन्डिया खेलको टिकट कति होला। आउनुहोस् त्यो पनि हेरौँ। इन्डिया र पाकिस्तान खेल हेर्नुको लागि 7 प्रकारका विभिन्न टिकटहरू रहेका छन्। स्ट्यान्डर्ड प्लसको लागि 300 डलर अर्थात् 40,000 रुपैयाँ, प्रिमियमको लागि 400 डलर अर्थात् 13,000 रुपैयाँ र डायमन्ड क्लबको लागि 10,000 डलर अर्थात् 13 लाख रुपैयाँ टिकट रहेको छ। त्यस्तै गरी तपाईँ अन्य प्रकारका टिकटको मूल्य पनि हेर्न सक्नुहुनेछ। अब हेर्नुहोस् त, यति यति महँगा टिकट बेचेर आइसिसीले टिकटबाट मात्रै हजारौँ करोड रुपैयाँ पक्कै कमाउँछ होला। त्यस्तै गरी आइसिसीले फोटो बेचेर पनि पैसा कमाउँछ, अर्थात् आफूले खिचेको खेलाडीको फोटो बेचेर पैसा कमाउने गर्छ। जस्तै गेटी इमेज वेबसाइटमा हेर्ने हो भने वर्ल्ड कपमा भाग लिने सम्पूर्ण खेलाडीका फोटा रहेका छन्। जस्तै हाम्रो देशका क्याप्टन रोहित पौडेलको फोटो पनि रहेको छ। गेटी इमेज वेबसाइटमा रोहित पौडेलको स्मल साइजको फोटो किन्न 175 डलर रुपैयाँ लाग्छ, मिडियम साइजको 375 डलर र लार्ज साइजको 499 डलर रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 66,000 रुपैयाँ लाग्छ। अर्थात् रोहित पौडेलको फोटो किन्न 66,000 तिर्नुपर्छ। तपाईलाई लाग्न सक्छ यति महँगो महँगो फोटो कसले किन्छ होला र? तपाईँ पनि यस्तै सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। साधारण व्यक्तिले त पक्कै किन्दैन, तर कुनै देशले क्रिकेट अर्गनाइज गर्दैछ भने त्यो देशले किन्न सक्छ, किनभने आफैले फोटो खिच्न त्योभन्दा बढी पैसा लाग्ने भएर गेटी इमेज वेबसाइटबाट फोटो किन्ने गरेका छन्। गेटी इमेज वेबसाइटबाट पनि आइसिसीले पैसा कमाउने गर्छ। हवस् त दर्शकबिन, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। म नारद ओझा पनि बिदा हुन्छु। हवस् त नमस्कार, कुनै अर्को भिडियोमा भेटौँला।